तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म पवन पौडेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। रामथुम्कीमा 5 परिवार पहिरो जोखिमका कारण विस्थापित, चुन ढुंगा उद्योगको उत्खननका कारण विस्थापित भएको स्थानीयको आरोप। पाटनमा पौडी खेल्ने क्रममा नदीले बगाएर व्यास 1 का युवक रामकुमार श्रेष्ठ बेपत्ता, प्रहरीबाट खोजी सुरु। कांग्रेस नेता जोशीमाथि कारवाही प्रकरणले तनहुँ कांग्रेसमा विभाजन, अब पार्टी झन बलियो हुने सभापति न्यौपानेको जिकिर। र मास्क नलगाउने थप 100 जनामाथि तनहुँ प्रहरीबाट कारवाही, जनही 100 जरिवाना। अब समाचार विस्तारमा। व्यास 11 रामथुम्कीका 5 परिवार पहिरोको जोखिमका कारण विस्थापित भएका छन्। पशुपति कोइरिज प्रालीद्वारा सञ्चालित चुनढुङ्गा खानी क्षेत्रका ती परिवारका सदस्य घर नै चर्कने र पहिरो खस्ने जोखिम देखिएपछि विस्थापित भएका हुन्। अकलबहादुर घरती, रामबहादुर गुरुङ, भीमबहादुर गुरुङ, पूर्णमाया गुरुङ सहितको परिवार घरै पहिरिने त्रास देखिएको भन्दै घर छाडेर हिँडेका छन्। केही सामुदायिक भवनमा तथा केही आफन्त कहाँ पुगेका छन्।
तल पुरै खनिदियो, बम पड्काइदियो। यो जग्गा चाहिँ म यहाँ आएको 52 वर्ष भइसक्यो। अहिलेसम्म यो जग्गा के भएको कसो भएको केही थाहा थिएन, कहीँ एउटा काँदा नि भत्किएको थिएन। अहिले त खनिनाले यहाँदेखि ढाँचो गइसक्यो, पुरा घेरो मारेर गइसक्यो यो खानीले। हामीले यो खानी पहिल्यै बन्द गर्ने भनेर भनिसकेको थियो, तर कसैले सुनेन। यो त बारी पनि जम्मै पहिरियो भएन भनेर माडेले चाहिँ वन पनि घेरो हालेर अहिले नि हेर्न सक्छ, घेरो हालेर पिलर गाडी राखेको छ, त्यो सबै बदमासी गरेर राखेको छ। त्यो तल वनको जग्गामा बिरुवा छ, त्यो पनि सारेको छैन, उसले त्यत्तिकै राखिदिएको छ। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ हामी चाहिँ एकदम दुखी भयो।
यतै सकत गरेको हो बाबु। यस्तो हुन्थेन, जस्तै पानी आए पनि हुन्थेन।
चुनढुङ्गा खानीका कारण डाँडा नै चर्कने र पहिरो जोखिम बढेको स्थानीयको भनाइ छ। उद्योग सञ्चालकले एउटा जग्गा देखाएर अर्कोमा सञ्चालन गरेको र वन क्षेत्र समेत अतिक्रमित पारेर उद्योग चलाएकाले पटक पटकको विरोधपछि बन्द भए पनि फेरि चल्ने अवस्था आएकाले अरू थप क्षति हुने चिन्ता स्थानीयमा छ। प्रभावितलाई क्षतिपूर्ति समेत नदिएको गुनासो उनीहरूको छ।
उसले लिएको पहिला 14 रोपनी सेतो लाल पूर्जा होला जग्गा है, त्यसमा जहाँ उत्खनन नै गर्न पाइँदैन। र पछि उसले उता चाहिँ नि 17 रोपनी पूर्जावाला जग्गा पक्कावाला जग्गा लिएर मन्त्रालयमा चाहिँ नि पक्कावालामा उत्खनन गरेको छु भन्ने, यहाँ गर्दाखेरि सेतोमा उत्खनन गर्ने गरेर यस्तो कृत्य किसिमको काम गरेको थियो यसले। यो कुरो सोझै बन्द हुनुपर्छ। ऊ देखाउने दाँत बनाउन मात्र लिएको त्यसले। मन्त्रालयमा पक्का जग्गामा मैले उत्खनन गरेको छु भनेर देखाउनको लागि उसले त्यो पक्का जग्गा लिएको हो। यो अब यो गरेपछि जम्मा माथिको बस्ती नै उडाइदियो, पानीको मूल जान्छ अलि दिन, यो घामै बस्ती उठ्छ, अब माथिको अरू पनि जान्छ यही तरिकाले रङ्गाउने हो।
अब यसरी चिरिया नानो भन केटकेटी छन्, गर्भवतीवाला बुहारी छ, त्यो माडेले बम हानेपछि उहाँ पड्क्यो, त्यो त्यहाँ चिरियो, त्यहाँबाट माथि यता तलमा चिरिएको थियो, बुहारी तलमा जान लाएर।
घरेलु उद्योगबाट अनधिकृत तरिकाले अनुमति लिएर उद्योग सञ्चालकले केन्द्रबाटै अनुमति लिएर फेरि उद्योग चलाउन लागेको भन्दै आफूहरू खबरदारीमा उत्रिएको भनाई स्थानीयको छ। पौडी खेल्ने क्रममा नदीले बगाएर व्यास 5 पाटनबाट एक युवक बेपत्ता भएका छन्। मादी र सेती दोभान क्षेत्रमा पौडी खेल्ने क्रममा व्यास 1 डाँडागाउँ निवासी 35 वर्षका रामकुमार परियारलाई नदीले बगाएको प्रत्यक्षदर्शी उनका भान्जा पर्ने सुरज नेपालीले बताउनुभयो। उनीहरू 5 जनाको समूहमा पौडी खेल्न गए पनि रामकुमारलाई नदीले बगाएको प्रहरीले जनाएको छ। उनका साथीहरू भने पौडी खेलेर पाखामा आउन सफल भएका थिए। घटनास्थलमा खोजीका लागि प्रहरी टोली परिचालन गरिएको जनाइएको छ। नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीलाई केन्द्रले कारवाही गरेपछि तनहुँमा कंग्रेस कार्यकर्ता बीच दुई धारको द्वन्द्व सतहमा आएको छ। अनुशासन समितिले कारवाही गरे पनि जोशी पक्षका कार्यकर्ताले भने कारवाही अनुचित भएको बताउने गरेका छन्। तर पार्टी जिल्ला नेतृत्व भने कारवाही अझै अगाडि हुनुपर्ने भए पनि ढिलो भएको बताउँछ। हामीले पार्टी सभापति वैकुण्ठ न्यौपानेलाई कारवाहीबाट अब त तपाईँहरू खुसी हुनुहुन्छ नि भनेर सोधेका छौँ।
हामीले कारवाही जुन ढङ्गले गर्नुपर्छ भनेका थियौँ त्यो ढङ्गको कारवाही नभएर अर्कै ढङ्गको कारवाहीको प्रक्रिया यहाँ भइरहेको छ।
हामीले के भन्यौँ भन्दाखेरि जतिखेर उहाँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभयो, स्वतन्त्र उम्मेदवारी दर्ता गरेकै क्षणमा उहाँलाई कारवाही हुनुपर्छ भनेर हामीले सिफारिस गरेर पठाएको हो। अब अहिले त्यो स्वतन्त्र उम्मेदवारीको सन्दर्भभन्दा बाहेक अर्कै ढङ्गबाट जो कारवाही भएको छ नि।
तनहुँ टेलिभिजनको कार्यक्रम संवादमा बोल्दै सभापति न्यौपानेले तनहुँमा लामो समयदेखि देखिँदै आएको पौडेल जोशी द्वन्द्वलाई दुई बीचको मात्र नभएको दावी गर्नुभयो। उहाँले पहिलेभन्दा अवस्था परिवर्तन भएको पनि जिकिर गर्नुभयो।
उहाँले अभिव्यक्त गरेका, उम्मेदवारी दिनुभन्दा अगाडि गरेका अभिव्यक्तिका कुराहरू, उम्मेदवारीमा दिएका अभिव्यक्तिका कुराहरू, ती सबै अडियो भिडियो त्यो सबै छन् नि त्यो त। त्यसबाट के देखिन्छ भने कङ्ग्रेसको हित विरुद्ध उहाँले उम्मेदवारी दिएको मात्रै होइन, कङ्ग्रेसको हित विरुद्ध प्रत्येक नेताहरूको चाहिँ हित विरुद्ध उहाँले जुन ढङ्गले बोल्नुभयो, जुन आवाज उठाउनुभयो, त्यो किसिमको चाहिँ एउटा कुराले त्यो कसैले पनि त्यसलाई चाहिँ त्यही ढङ्गले जाने हो भनेदेखि त कोही पनि भएन। उहाँले नेपाली कङ्ग्रेसको सङ्गठन संस्था बनाउने कुरामा धेरै ठुलो मेहनत गर्नुभएको हो, त्यो कुरामा हामी भुल्दैनौँ। तर एकचोटि गरेको मेहनतले सधैँ एउटा व्यक्तिपरक रूपमा संस्था हिँडिराख्नुपर्छ, पार्टी हिँडिराख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो होइन। होइन, रामचन्द्र पौडेल र गोविन्दराज जोशी के भने रामचन्द्र पौडेलले तलमाथि रामचन्द्र पौडेल अनुसार हुँदा गोविन्दराज जोशीलाई चाहिँ दोष लगाउने, गोविन्दराज जोशीको तलमाथि हुँदा रामचन्द्र पौडेललाई दोष लगाउने खालको जुन किसिमको चाहिँ हाम्रो जिल्लाका कार्यकर्ताहरूको जुन किसिमको मनोवृत्ति छ त्यो मात्रै होइन। जस्तै रामचन्द्र पौडेल हिजो चाहिँ तिनवटा निर्वाचन क्षेत्र हुँदासम्म पनि रामचन्द्र पौडेल र गोविन्दराज जोशी त सधैँ उम्मेदवार भइ नै राख्नु पर्ने, कहीँ समस्या त आएन।
आसन्न जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा नयाँ नेतृत्वका लागि नेताहरू तातिरहेका बेला सभापति न्यौपानेले अहिले चुनाव लड्ने मनस्थिति भने बनाइ नसकेको बताउनुभयो।
सम्भवतः म सायद सभापतिमा उठ्दिनँ, मैले अहिले यति मात्रै भन्न चाहन्छु।
नेता कारवाही प्रकरण, तनहुँ कङ्ग्रेसको द्वन्द्व र क्रियाशील सदस्यता वितरणबारे गरिएको अन्तर्वार्ता आइतबार राति 8:30 र 9 बजे तनहुँ टेलिभिजनबाट प्रसारण हुँदैछ। जेसीआई व्यासनगरले गर्ने जिल्लाकै उत्कृष्ट बाल प्रतिभामूलक प्रतियोगिता व्यासनगर साइनिङ स्टार स्थगित गरिएको छ। यसअघि जेठ 8मा अडिसन र असार 13 गते फाइनल गर्ने तयारी भए पनि कोभिड जोखिमका कारण प्रतियोगिता अघि बढेको थिएन। जेसीआई व्यासनगरको शनिबार बसेको सञ्चालक समिति बैठकले परिस्थिति अनुकूल नहुँदासम्म प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको महासचिव गणेश थापाले जानकारी दिनुभयो। अध्यक्ष भरतकुमार श्रेष्ठको अध्यक्षतामा भएको बैठकले अवस्था अनुकूल भएमा गर्न सकिने भए पनि जोखिम कायमै रहेको अवस्थामा भने प्रतियोगिता यस वर्ष अघि नबढाउने निर्णय गरेको हो। साइनिङ स्टार स्थगित भए पनि संस्थाले हरेक वर्ष सामाजिक क्षेत्रमा क्रियाकलाप गर्दै आएको सप्ताहान्त भने यस वर्ष सामाजिक दूरीसहित सञ्चालन गर्ने निर्णय गरेको जेसीआई व्यासनगरले जनाएको छ। केही दिन यता मास्क प्रयोग नगर्ने व्यक्तिमाथि कारवाही गर्दै आएको तनहुँ प्रहरीले शनिबार थप 100 जनामाथि कारवाही गरेको छ। ट्राफिक प्रहरी वीर दमौली हुँदै आवत जावत गर्ने व्यक्तिहरूलाई जनही 100 रुपियाँ जरिवाना गर्दै मास्क लगाउने शर्तमा छाडिएको प्रहरीले जनाएको छ। प्रहरी मार्फत केही दिन यता दैनिक रूपमा यस्ता कारवाहीको श्रृङ्खला चलिरहेको छ। तनहुँ समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि फेरि स्वागत छ। प्रहरीको साइबर ब्युरोले अश्लील भिडियो बनाएर सामाजिक सञ्जालमा पठाउने एकजनालाई पक्राउ गरेको छ। ब्युरोको टोलीले तनहुँको भानु नगरपालिकाकी 13 वर्षीय बालिकाको फेसबुकमा नक्कली आइडी बनाएर आफन्तलाई पठाउने तनहुँका सबिनराज मिश्रलाई शुक्रबार पक्रेको हो। ब्युरो प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले 13 वर्षीय एक बालिकाको फोटो प्रयोग गरी नक्कली फेसबुक खोलेर अश्लील फोटो तथा सन्देश दिने बालिकाको दिदी तथा आफन्तलाई पठाउने कार्यमा संलग्न रहेकाले मिश्रलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पहिरो पीडितलाई लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनले व्यास नगरपालिका 9 माझफाँटमा पुगेर राहत सहयोग गरेको छ। शुक्रबार माझफाँटमै पुगेर क्लबले 70,000 आर्थिक सहयोग गरेको हो। लायन्स क्लब इन्टरनेसनल 325B1 का पूर्व गभर्नर तथा कङ्ग्रेस तनहुँका सदस्य अशोक कुमार श्रेष्ठको रोभरमा काठमाडौँ स्वयम्भू टाउनका क्लस्टर राजाराम पौडेलले व्यास 9का वडाध्यक्ष सुरेश थापा र अन्यलाई रकम हस्तान्तरण गर्नुभएको हो। दुःखमा सहयोग पुर्याउने उद्देश्यले सहयोग गरिएको क्लबले जनाएको छ। श्रेष्ठले दुःख परेको अवस्थामा लायन्स क्लबको सहयोगी भावना अन्तर्गत सहयोग कार्यलाई सराहना पनि गर्नुभएको छ। यसैगरी काठमाडौँ स्वयम्भू टाउनको तर्फबाट भानु 9 पुर्कोट सिमलगैरामा पनि पहिरो पीडित परिवारलाई 45,000 नगद सहयोग गरिएको क्लस्टर प्रमुख राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। माझफाँटका पहिरो पीडित 41 परिवारलाई नगद वितरण गरिएको वडाध्यक्ष सुरेश थापाले जानकारी दिनुभयो। माझफाँटमा बढी क्षति हुने परिवारलाई 5,000 र कम हुने परिवारलाई 1,500का दरले राहत वितरण गरिएको वडाध्यक्ष थापाले जानकारी दिनुभयो। विदेशी यन्त्रमा बनेका जनैलाई निरुत्साहित गर्ने उद्देश्यले परम्परागत ढङ्गबाट नेपालमै व्यावसायिक रूपमा बनाउन थालिएको छ। नेपालमा जनैमा आत्मनिर्भर हुन नसकिरहेको अवस्थामा अहिले जनैलाई स्वदेशमै उत्पादन गरेर विदेशमा जाने रकम जोगाउन थालिएको छ। जनै भारतसहित चीनबाट समेत आयात हुँदै आएको छ। विदेशबाट आयात हुने जनै नियमपूर्वक नहुने र टिकाउ पनि नहुने भएकाले तगाधारीहरूले नेपाली जनै खोज्ने गरेको वेद अनुयायी प्रतिष्ठान नेपालका अध्यक्ष कृष्णकान्त काफ्लेले बताउनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा पछिल्ला वर्ष स्वदेशमा पनि जनै उत्पादन हुन थालेको छ। गुरुकुलमा पनि विधिपूर्वक बनाएको जनै लगाउने चलन रहेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार देवघाटका गुरुकुलहरूमा हातैले बनाएको जनैको प्रयोग हुने गरेको छ। यस्तै देवघाटमा बस्ने गृहस्थीले आफ्नै हातबाट बनाएको जनै पनि प्रयोग गर्ने गरिएको छ। नेपालका विभिन्न स्थानमा जनै बनाउन थालिएको छ। व्यास नगरपालिका 13 गुदीमा स्थानीयले वैदिक परम्परा अनुसार जनै बुन्ने गरेका छन्। गुदीका स्थानीय अगुवा ईश्वर पन्तले आफ्नै हातले बुनेको जनै लगाउनका लागि गाउँमै तालिम चलाएको बताउनुभयो।
विधिद्वारा आफैले हातबाटै निर्मित जनैको एकदम देशभरि, एकदम देशमा मात्रै होइन, यो इन्डियामा पनि यो हिन्दू धर्म के अरे मान्ने मान्छेहरू भएको ठाउँमा जहाँ पनि यसको एकदम माग छ। बिक्री भन्दा पनि पहिला आफूले लाउने जनै आफैले बनाऊ र आफ्नो गाउँमा प्रयोग हुने जनै गाउँमै उत्पादन गरौँ भनेर जनै पनि दिनसम्म हामी गाउँ मात्रै आत्मनिर्भर हुने हो। त्यस पछाडि हाम्रो क्रमशः वडा, हाम्रो जिल्ला हुँदै हामी नेपाललाई नै जनैमा आत्मनिर्भर बनाउने सोचमा अगाडि बढिरहेका छौँ।
परम्परागत तरिकाबाट जनै बनाउँदा काठको यन्त्र र कतुवाको प्रयोग गरिन्छ। परम्परागत विधिबाट जनै बनाउन अलि बढी समय लाग्छ, तर आफैले बनाएको जनै राम्रो हुने विश्वास स्थानीयमा छ। रक्षाबन्धन, विवाह, व्रतबन्ध, नामाकरण, होम आदि कर्ममा पनि वैदिक मन्त्रोच्चारणसहित विधिपूर्वक मन्त्रेर जनै लगाइन्छ। नारायण कवच समेत पाठ गरेर रक्षाबन्धनमा पूजा गरिन्छ। यिनै विविध समाचारका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। रामथुम्कीमा 5 परिवार पहिरो जोखिमका कारण विस्थापित, चुन ढुंगा उद्योगको उत्खननका कारण विस्थापित भएको स्थानीयको आरोप। पाटनमा पौडी खेल्ने क्रममा नदीले बगाएर व्यास 1 का युवक रामकुमार श्रेष्ठ बेपत्ता, प्रहरीबाट खोजी सुरु। कांग्रेस नेता जोशीमाथि कारवाही प्रकरणले तनहुँ कांग्रेसमा विभाजन, अब पार्टी झन बलियो हुने सभापति न्यौपानेको जिकिर। र मास्क नलगाउने थप 100 जनामाथि तनहुँ प्रहरीबाट कारवाही, जनही 100 जरिवाना। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारका लागि तनहुँ टेलिभिजन। नमस्कार।